नमस्कार, मध्याह्न टिभीमा यहाँलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। रुकुम पूर्वको पुथाउत्तरगंगा गाउँपालिकाले गुमायो दुई जनप्रतिनिधि। जीप दुर्घटनामा गाउँपालिका उपाध्यक्ष र वडा अध्यक्ष सहित 3 जनाको मृत्यु। चाडबाडको समयमा बजार अनुगमनलाई तीव्रता दिने मुख्य सचिव अर्यालको भनाई, कालोबजारी गर्नेलाई तत्काल कारबाहीको दायरामा ल्याउने चेतावनी। हिंसा शब्द सांसदको रेकर्डबाट नहटाएसम्म संसद बैठक चल्न नदिने माओवादी केन्द्रको निर्णय, जनयुद्धलाई अपमानित गर्ने ढंगबाट अभिव्यक्ति दिएको निष्कर्ष। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले गरे मन्त्री परिषद विस्तार, भूपेन्द्र राईको नेतृत्वमा कांग्रेस सरकारमा सहभागी। र पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसा पुरस्कृत, प्रधानमन्त्री ओलीद्वारा 65 लाख रुपैयाँ पुरस्कार रकम हस्तान्तरण। अब खबरको सिलसिला सुरु गरौं अस्ताए दुई जनप्रतिनिधि सम्बन्धी प्रसंगबाट। रुकुम पूर्वको पुथाउत्तरगंगा गाउँपालिकाले दुई जनप्रतिनिधि सहित 3 व्यक्ति गुमाएको छ। आज बिहान काठमाडौँबाट रुकुम पूर्व आउँदै गरेको सरकारी गाडी बागलुङको गलकोट नगरपालिका 2 स्थित भुङखानीमा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा पुथाउत्तरगंगाकी उपाध्यक्ष 33 वर्षीय भूपेन्द्र बुढा, उनकी 61 वर्षीय आमा गोपीमाया बुढा र सोही गाउँपालिका 2 का 37 वर्षीय वडा अध्यक्ष जसबहादुर सिरपालीको मृत्यु भएको छ। गाडी चालक भूमे गाउँपालिका 3 का 29 वर्षीय प्रेमबहादुर पुन घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। गाडी चालकको धौलागिरी अस्पतालमा उपचार भइरहेको र अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। आज बिहान रा 1 झ 200 नम्बरको गाडी सडकदेखि 300 मिटर तल खसेको थियो। दुई महिलाको शव भिरमा अड्किएको अवस्थामा फेला परेको थियो भने एक पुरुषको शव गाडीले च्यापिएको अवस्थामा फेला परेको थियो। उक्त गाडी काठमाडौँबाट रुकुम पूर्व आउने क्रममा बागलुङको गलकोट 2 बुङखानी स्थित मध्य पहाडी लोकमार्गमा दुर्घटना भएको हो। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले चाडबाडको समयमा बजार अनुगमनको विषयलाई प्राथमिकतामा राख्ने बताएका छन्। तराई विकास तथा सञ्चार केन्द्र नेपालको आयोजनामा बजारको सुशासनमा देखिएका चुनौती र हाम्रो दायित्व विषय कार्यक्रममा बोल्दै मुख्य सचिव अर्यालले चाडबाडको समयमा बजार अनुगमनलाई तीव्रता दिने बताएका हुन्। उनले चाडबाडको समयमा चर्को मूल्य वृद्धि गर्ने र खाद्यान्नमा मिसावट गर्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायलाई आग्रह गर्ने बताएका छन्। जनताको लागि सुशासन कायम गर्ने सम्बन्धमा कसैले अवरोध सिर्जना गरे सरकारलाई खबर गर्न आग्रह गर्दै मुख्य सचिव अर्यालले आफूले यस विषयमा तत्काल एक्सन लिने बताएका छन्। जनताले चाहे अनुरूप सुशासन वास्तवमै सरकारले कायम गर्न नसकेको बताउँदै उनले अबको दिनमा भने सरकारले सुशासन कायम गर्ने जिम्मेवारी वहन गर्ने आश्वासन दिलाए।
कानुनमा केही कम्प्लेक्सिटीहरू छन्, स्थानीय तह र वाणिज्य विभाग बिचमा चाहिँ केही कुराहरू छन्, त्यहाँ कानुनमा रहेका कुराहरू त्यो छोडिदिनुहोस् न। उपभोक्ताको हक हितमा चाहिँ काम गर्दाखेरि त्यसका कानुनका त्यो भनौँ न त्यो कन्फ्लिक्टहरूलाई छोडिदिनुहोस्। हामी उपभोक्ताको हक हितको लागि चाहिँ काम गर्छौँ। दसैँ तिहार आयो, अरू बेला चिनी चाहिँ प्रशस्तै हुने, दसैँ तिहारमा आयो भने लुकाउनु पर्छ? खोज्नुहोस् न, यही हिसाब यहीँ हुनुहोस्, प्रहरी पठाउनुहोस्, थुन्नुहोस्, मान्छेलाई ल्याउनुहोस्। किन थुन्ने? त्यसले चाहिँ ल्याएर चाहिँ किन राखेको छ डम्पिङ गराएर? सूचना छ तपाईँहरूसँग भने वाणिज्य विभागसँग कोअर्डिनेसन गर्नुहोस्, बढाउनुहोस्, डिजीलाई मिटिङ गराउनुहोस्।
कार्यक्रममा प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले चाडबाडको समयमा शान्ति सुरक्षा, आपतकालीन सेवा र ट्राफिक नियममा रहेर आफूलाई गन्तव्यसम्म पुर्याउने गरी प्रहरी प्रशासनले तयारी गरिरहेको बताएकी छिन्।
कुराहरूमा। त्यस्तै गरेर अर्को एउटा पाटो के रहन्छ भने यो ट्राफिक अथवा चाहिँ सवारी साधन सबैलाई चाडपर्वको समयमा विभिन्न स्थानमा बाहिर बसेकाहरू कामको हिसाबले, पढाइका हिसाबले, विभिन्न हिसाबले बाहिर बसेकाहरूलाई काठमाडौँ आउने चटारो हुन्छ। त्यस्तै गरेर यहाँ बसेर बस्नेहरूको लागि पनि आफआफ्नो घरहरूमा दसैँ आफन्तसँग दसैँ मनाउने हिसाबले जानुपर्ने अवस्था पनि रहन्छ। र त्यस सन्दर्भमा हेर्दाखेरि हामीहरूले प्रहरीले विशेष गरेर तीनवटा पाटोमा हामीले सुरक्षा व्यवस्था मिलाइरहेको हुन्छ। एउटा शान्ति सुरक्षाको हकमा, दोस्रो कुरा यी सबै कुराहरूलाई सबै कुराहरूको समस्याको हकमा, जस्तो गरेर यसको विपद अथवा इमर्जेन्सी अत्यावश्यक वस्तुहरूको अभावमा अथवा त्यस्ता किसिमका सामानहरूको कारणले कुनै किसिमको इमर्जेन्सी सिचुएसन भयो, आगलागी भयो, कुनै दुर्घटना भयो अथवा त्यस्ता किसिमको अवस्थाहरूमा प्रहरीको रेस्पोन्स टिम कि क्विक रेस्पोन्स कसरी गर्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भ अर्को रह्यो भने अर्को मैले अघि पनि भने ट्राफिकसँग जोडेर सवारी साधनलाई सहज रूपमा सुरक्षित ढङ्गले गन्तव्यसम्म पुर्याउनु पर्ने जिम्मेवारी पनि प्रहरीको जिम्मेवारीभित्र रहन्छ।
तराई विकास तथा सञ्चार केन्द्र नेपालका अध्यक्ष एवं नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव गोविन्द प्रसाद चौलागाईको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा मुख्य सचिव अर्याल र प्रहरी अतिरिक्त महानिरीक्षक वज्राचार्य सहित काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण अर्याल, ललितपुरका प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठ, भक्तपुरका प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठ, नेपाल गुणस्तर तथा नापतौल विभागकी महानिर्देशक कुमारी ज्योति जोशी, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण लगायतको उपस्थिति रहेको थियो। माओवादीको निर्णय। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले नेकपा एमालेको सांसदहरूले प्रयोग गरेको हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म सदन चल्न नदिने निर्णय गरेको छ। संसदीय दलको बैठकपछि प्रमुख सचेतक हितराज पाण्डेले नेकपा एमालेका सांसदहरूले जनयुद्ध संघीयता र गणतन्त्र विरुद्ध जसरी अभिव्यक्ति दिएका छन् त्यो शब्दमा मात्र नभएर नियतमा होच्याउने शैलीको भएको भन्दै संसदको अवरोध कायमै राख्ने निर्णय गरेको जानकारी दिएका छन्। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद बैठकमा हिंसा भन्ने शब्द नियोजित ढंगले ल्याएको बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा समसामयिक राजनीतिक बारे ब्रिफिङ गर्ने क्रममा अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। उनले संविधान र शान्ति सम्झौताको अपमान गर्ने नियोजित ढंगबाट नेकपा एमाले संसदमा हिंसा भन्ने शब्दबारे अपव्याख्या थालेको बताएका छन्। संविधान संशोधनमा राखेको नोट अफ डिसेन्ट रूपमा लेखिएको विषयलाई मार्गदर्शन बनाएर मात्रै अघि बढ्न सकिने प्रचण्डले बताए। कोशी सरकार विस्तार। कोशी प्रदेशमा मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको मन्त्रीमण्डल विस्तार गरिएको छ। गत वैशाख 27 र जेठ 4 गते गठित मन्त्री परिषदमा 3 मन्त्री र 1 राज्य मन्त्री थप गरी आज मन्त्रीमण्डल विस्तार गरिएको हो। कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री कार्कीको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। प्रदेश प्रमुख खापुङले भौतिक पूर्वाधार विकास मन्त्रीमा भूपेन्द्र राई, उद्योग कृषि तथा सहकारी मन्त्रीमा खगेन सिंह हाङगाम र पर्यटन वन तथा वातावरण मन्त्रीमा सदानन्द मण्डललाई शपथ ग्रहण गराएका हुन्। प्रदेश महामन्त्री समेत रहेको प्रदेश सभा सदन भूपेन्द्र राईको नेतृत्वमा कांग्रेस सरकारमा सहभागी भएको हो। मुख्यमन्त्री कार्कीले भौतिक पूर्वाधार विकास मन्त्रीमा भूमि प्रसाद राजवंशीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। शपथ ग्रहण समारोहमा कोशी प्रदेशमा सभामुख अम्बर बहादुर विष्ट, प्रदेशका विभिन्न मन्त्रालयका मन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न मन्त्रालयका सचिव, राजनीतिक दलका कार्यकर्ता लगायतको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पेरिस पारा ओलम्पिक 2024मा काँस्य पदक विजेता पलेसा गोवर्धन सहित प्रशिक्षक र टिम व्यवस्थापकलाई आज पुरस्कृत गरेको छ। मन्त्री परिषदको यही भदौ 20 गतेको निर्णय बमोजिम पलेसालाई 65 लाख रुपैयाँ पुरस्कार राशिमा कर नकटाई पुरस्कार गरिएको हो। यस्तै सो खेलका प्रशिक्षक कविराज नेगी लामालाई 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,92,000 रुपैयाँ पुरस्कार सहित सम्मान गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले खेलमा विजय हासिल गरेपछि खेल क्षेत्रको उत्साह कायम राख्न छिटो छिटो पुरस्कार दिने र राशिमा कर नकटाउने नीति ल्याएको बताएका छन्। उनले आगामी विश्वस्तरका खेलमा नेपालले थप सफलता पाउने विश्वास व्यक्त गर्दै पलेसाले हासिल गरेको सफलता नेपालकै अहिलेसम्मको ठूलो पदक भएको देशले गौरव गर्ने बताएका छन्। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, सचिव सुमन राज अर्याल, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टेकलाल घिसिङ, नेपाल तेक्वान्दो संघका पदाधिकारी लगायतको सहभागिता थियो। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।